ल, हाम्रो यही सिरिजकै थर्ड न्युमेरिकल हेरौँ। न्युमेरिकलमा के सोध्यो त भन्दा find the expression of Z parameters in terms of ABCD parameters भन्यो। सो फर्स्ट काम हामीले के गर्छौँ त जेड प्यारामिटर्स, यो भनेको अलिकति थ्योरी पार्ट हो है त। यो हामीलाई थ्योरी छुट्टै कति समहाउ 2 मार्क्समा सोधेको छ, यो 2 मार्क्समा। त्यसपछि for given two port networks find ABCD parameters। त्यसपछि चाहिँ यसमा चाहिँ नि एबिसिडी प्यारामिटर चाहिँ निकाल्नुहोस् भनेको छ। त्यसको लागि हामीलाई 4 मार्क्स असाइन गरेको छ। सो 2 + 4 गरेर 6 मार्क्सको यो क्वेसन रहेको छ है त। ल, थोरै यो हाम्रो थ्योरी पार्ट हामी हेरिहालौँ। सो थ्योरी पार्ट सल्भ गर्न लागौँ। हाम्रो हुनुपर्ने के त express Z parameters in terms of ABCD parameters। ठिक छ यहाँसम्म। यसले भन्न खोजेको के हो पहिला बुझौँ है त। हाम्रो जेड प्यारामिटर भनेको खासमा के हुन्छ, V1 equals to Z11 I1 plus Z12 I2 हुन्छ। त्यस्तै V2 भनेको Z21 I1 plus Z22 I2 हुन्छ नि है। बट हामीले त्यो टर्म होइन कि यो Z11 लाई ABCD मध्ये कुनै के पार्ट युज हुन्छ त्यसले रिप्लेस गर्नुपर्ने। त्यस्तै Z12 लाई पनि ABCD को पार्ट्सले, Z21 लाई पनि ABCD ले, Z22 लाई पनि ABCD ले हामीले के गर्नुपर्ने त रिप्लेस गर्नुपर्ने है त। ल, त्यहीतिर हामी लागौँ, यति कुरो बुझिसके। So start writing from the equations of Z parameter र T parameter लेखिहालौँ। Z parameters भनेको कस्तो हुन्छ त V1 हुन्छ, V2 हुन्छ, इक्वल्स टु Z11 हुन्छ, Z12 हुन्छ, Z21 हुन्छ, Z22 हुन्छ, एन्ड के हुन्छ त I1 I2। अब यो लेखिराख्ने कि नलेख्ने तपाईहरुको मर्जी है त। अब हामीसँग के त 2 मार्क्समा दिएको छ, सो 2 मार्क्समा दिएको छ भने हामीले यो लाइन लेखिराख्नु पर्दैन। अब डाइरेक्ट इक्वेसन लेखौँ। So V11 equals to Z11 into I1 plus Z12 into I2। Let's name this equation as equation 1। त्यस्तै V2 भनेको हाम्रो के हुन्छ त Z21 into I1 plus Z22 into I2 हुन्छ। This is our equation 2। ठिक छ। त्यस्तै हाम्रो ABCD parameters अथवा ट्रान्समिसन प्यारामिटर्स अथवा T parameter. अब हाम्रो ABCD parameters पनि लेखौँ। ABCD प्यारामिटरमा के हुन्छ त V1 र I1 को रिलेसन हुन्छ, के हुन्छ त ABCD हुन्छ। A र C सँग V2 आउँछ, पोजिटिभ V2, B र D सँग माइनस I2 आउँछ, माइनस I2 आउँछ। अब यसैलाई मिलाएर इक्वेसन बनाउनु भयो भने this is हाम्रो लागि इक्वेसन थर्ड, this is हाम्रो लागि इक्वेसन फोर्थ। ठिक छ। अब यति भइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि हामीले ABCD प्यारामिटर्समा पनि यो V1 मात्र होइन कि यो I1 मा आए जस्तै V1 र V2 relation achieve गर्न सक्यौँ भने बल्ल ठ्याक्कै यो V1 र V2 को रिलेसन कम्पेयर गर्न मिल्छ। एन्ड then I1 को कोएफिसिएन्टहरूलाई यतातिर आउने I1 को कोएफिसिएन्टहरूलाई कम्पेयर गरेर Z11 को value in terms of ABCD लेख्न सकिन्छ। ठिक छ। सो यस्तो कन्भर्जनमा हामीले फेरि है converting Z parameters into ABCD भने पनि हामीले गर्ने मेथड यही नै। सम्झिनुपर्ने कुरा के हो त भन्दाखेरि जेड प्यारामिटरमा के हुन्छ, इक्वेसन V1 को अगाडि हुन्छ, V2 को पछाडि हुन्छ। त्यस्तै ABCD मा पनि के छ त V1 को अगाडि छ, I1 को पछाडि छ। सो हामीले कन्भर्ट गर्ने बेलामा ABCD वाला पार्टलाई त्यसमध्ये हामीले के गर्छौँ त भन्दाखेरि यो थर्ड र फोर्थ इक्वेसन मध्ये फोर्थ इक्वेसनलाई पहिला सल्भ गरेर अब यहाँबाट के के छ त I1 V2 I2 छ भनेपछि हामीले V2 को टर्ममा इक्वेसन निकाल्न खोज्नुपर्छ। त्यसपछि I1 र I2 को टर्ममा इक्वेसन निस्किसक्छ V2 को, एन्ड then फेरि त्यो V2 लाई यसमा पुट गरेर हामीले फाइनल्ली V1 को रिलेसन निकाल्नुपर्छ। सो इन सर्ट के सम्झिने त जेड प्यारामिटरलाई ABCD अथवा T प्यारामिटरमा कन्भर्ट गर्नुपर्नेछ भनेपछि हामीले जुन प्यारामिटरमा कन्भर्ट हुनुपर्नेछ त्यसको सेकेन्ड इक्वेसनबाट स्टार्ट गर्छौँ अनि त्यसको सेकेन्ड इक्वेसन र हामीसँग भएको एक्चुअल इक्वेसनको सेकेन्ड इक्वेसनलाई हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। यति बुझ्नुहुन्छ? यति बुझ्नुहुन्छ भने हामी अगाडि बढौँ। सो फ्रम इक्वेसन कति त 1 2 3 4 मध्ये हाम्रो फोर्थबाट, स्टार्टिङ फ्रम फोर्थ इक्वेसन फोर्थमा के छ हाम्रो relation I1 equals to CV2 minus DI2 छ। भन्नु भनेको I1, V2 र I2 छ भने हामीले यसबाट V2 को रिलेसन चोखो निकाल्न सकिन्छ। So we can write CV2 भन्नु भनेको I1 plus DI2 हुन्छ। सो V2 भनेको कति त? यो सीले डिभाइड गर्न जाने हो। So 1 by C times I1 plus D by C times I2 भनेर अर्को इक्वेसन भेट्छौँ। This is our equation 5। यो क्लियरली बुझ्नुभयो। अब यो बुझिसक्नुभयो भने बल्ल फेरि हामी कहाँ जान्छौँ त? इक्वेसन 4बाट इक्वेसन 3तिर सिफ्ट हुन्छौँ। अब 3 र इक्वेसन 1लाई कम्पेयर गरौँ। इक्वेसन 3मा के छ? V1, V2, I2 छ। भनेपछि हामीले के गर्छौँ त? अब यो V2लाई रिप्लेस गरेपछि I1, I2 आउँछ। सो फाइनल्ली V1लाई I1, I2 को टर्ममा हामीले सल्भ गर्न सक्छौँ। सो नेक्स्ट फ्रम इक्वेसन, अहिलेलाई यहाँ मैले 3 मात्र लेखेँ, एकछिनपछि यहाँनिर अरू कुनै टर्म थपौँला है त। इक्वेसन 3मा हामीसँग के छ त? V1 equals to A V2 minus B I2 छ। त्यस्तै A times V2 भनेको त हाम्रो इक्वेसन 5मा छ, त्यही भएर फ्रम इक्वेसन 3 एन्ड यहाँनिर हामीले 5 लेख्छौँ है त। So A times 1 by C I1 plus D by C I2 minus B I2 हुने भयो। अब बाहिर निकालौँ सबै टर्मलाई। So we get A by C I1 plus AD by C I2 minus हाम्रो BI2 त एज it is छ। अब I2 I2 को लागि यहाँनिर एलसिएम लिन्छौँ। अगाडि के छ त? A by C I1 plus taking LCM C हाम्रो के आउने भयो त? AD minus BC हुने भयो टाइम्स के त? I2। This is our equation V1 को लागि इक्वेसन 6। अब हेर्नुहोस् त, अब V1 को लागि इक्वेसन 6 र हामीले इक्वेसन 1 V1 को लागि कम्पेयर गर्न सक्छौँ। त्यस्तै इक्वेसन 5 V2 को लागि हाम्रो यो इक्वेसन 2 सँग कम्पेयर गर्न सक्छौँ। कुरो बुझ्नुहुन्छ? सो इक्वेटिङ इक्वेसन्स कति त? V1 को रिलेसन भनेको 6 एन्ड 1 एन्ड अर्को के छ त हामीसँग? V and double I. We get, यहाँबाट हामीले के भेट्छौँ त भन्दाखेरि यो V1 सँग आएको I1 को कोएफिसिएन्ट भनेको हाम्रो लागि Z11 हो। त्यही नै हो के हो त हाम्रो लागि Z11। So Z11 in terms of ABCD हामीले के भेट्दो रहेछौँ? A by C। त्यस्तै Z12 भनेको कति भेट्दो रहेछौँ? This value, that is AD minus BC by C। अथवा यो म्याट्रिक्सको AD minus BC लाई हामीले के भन्छौँ? डिटर्मिनेन्ट पनि भन्छौँ। So del T by C पनि रिप्रेजेन्ट गर्छौँ हाम्रो टु पोर्ट नेटवर्कमा। त्यस्तै Z21 को भ्यालु आउँछ, that is V2 को इक्वेसनमा आएको I1 को रिलेसन is, I1 को कोएफिसिएन्ट is हाम्रो लागि Z21, that is 1 by C and Z22 भन्नु भनेको हाम्रो लागि D by C हुन जान्छ। सो यति काम हाम्रो 2 मार्क्सको लागि कन्भर्जन भयो। अब नेक्स्ट काम के गर्नु पर्यो त? यो सर्किटलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। ठिक छ, बुझ्नुहुन्छ कुरो? ल, अब सोल्युसनतिर लागौँ। हामीलाई के निकाल्नु पर्ने छ त यो सर्किटमा? For the given two port find ABCD parameter। के निकाल्नु पर्ने? ABCD parameter. So ABCD निकाल्नलाई पनि सबभन्दा पहिला हामीले के नै निकाल्छौँ त? जेड प्यारामिटर नै निकाल्छौँ एन्ड जेड प्यारामिटरलाई नै भ्यालु त्यसरी हामीले रिप्लेस गरेर ABCD निकालिदिन सक्छौँ कन्भर्ट गरेर। ठिक छ। ल, I1 current left to right जाँदैछ, त्यही भएर हामीले यसलाई क्लकवाइजमा I1 assume गरौँ loop current. I2 right to left आउँदैछ, सो त्यही भएर यसलाई एन्टी क्लकवाइजमा I2 हामीले एज्युम गरौँ एन्ड then यो पार्टलाई हामीले क्लकवाइज I3 भनेर एज्युम गऱ्यौँ। अब यो एज्युम गर्दै गर्दाखेरि यहाँ फिगरमा हामीले अलिकति केही अनौठो कुरा भेट्छौँ, that is loop 1 र लुप 3 को बिचमा हामीसँग के आयो त? डायमन्ड सेपभित्र यस्तो एरो दिएको छ भने this is के हो त? Current source. अब करेन्ट पनि केसँग डिपेन्डेन्ट छ? आइएक्स। आइएक्स भनेको के छ त? यहाँनिरको ब्रान्च करेन्ट भनेपछि this is हाम्रो लागि के त? Current dependent current source, CDCS भयो। सो दुईटा लुपको बिचमा करेन्ट आयो भने त्यो पार्टमा हाम्रो के आउँछ त? सुपर मेस बन्छ भनेर त हामीलाई थाहा छ। सुपर मेस बन्दो रहेछ भनेपछि सुपर मेस हो भने त हामीले त यहाँनिर केभिएल लगाउन मिल्दैन, यसमा पनि केभिएल लगाउन मिल्दैन। सुपर मेस भन्दा बाहिर मात्र हामीले अब लुप 1 र लुप 3 मा डाइरेक्टली सुपर मेसमा केभिएल लगाउन मिल्यो। ठिक छ। अब यति कुरा बुझिसकेपछि अब सुपर मेसमा एक्चुअली चाहिँ के हुन्छ त भन्ने कुरा पनि हेरौँ। सो यहाँबाट यो नोडमा है, यो नोडमा 0.5 IX current input हुँदैछ, इनवर्ड आउँदैछ। यहाँनिर I3 पनि इनवर्ड हुँदैछ, बट I1 current चाहिँ के छ त? यहाँबाट बाहिर जाँदैछ। सो हामीले के देख्दैछौँ त? 0.5 IX plus I3 equals to I1 भनेर इक्वेसन देख्दैछौँ। सो यहाँबाट हामीले I3 भनेको के भेट्छौँ त भन्दा I1 minus 0.5 IX भनेर एउटा इक्वेसन भेट्यौँ, ठिक छ। यहाँबाट I3 को रिलेसन। त्यस्तै अर्को हामीलाई IX को पनि रिलेसन चाहिएको छ नि त। त्यो IX कहाँ छ त? यहाँनिर छ हो। यो IX relation, IX current के हुँदैछ? टप टु डाउन जाँदैछ। त्यस्तै यो के त? दुईटा लुप बिचमा छ, लुप 2 र लुप 3 को बिचमा। सो लुप 2 पनि टप टु डाउन जाँदैछ, लुप 3 को I3 current पनि टप टु डाउन जाँदैछ। भनेपछि अल्सो हामीले के पनि देख्दैछौँ? IX भनेको I2 same डिरेक्सनमा छ प्लस I3 भनेर भन्न पायौँ। This is equation हाम्रो लागि 2 भनेर रिनेम गर्न पाइयो। अब आफ्टर that यो दुईटालाई इक्वेट गरिदिउँ, इक्वेसन 1 र 2 लाई युज गरौँ। So from equations 1 and 2, from equations 1 and 2 के भेट्छौँ त हामीले? I3 equals to, this is 3 ल, I3 equals to I1 minus 0.5 I2 plus I3 भेट्ने भयो। सो यहाँबाट I3 भनेको I1 minus 0.5 I2 minus 0.5 I3 हुने भयो। This minus 0.5 I3 अगाडि जाने भयो। So we get 1.5 I3 equals to I1 minus 0.5 I2 भन्यौँ। सो अब यो 1.5 ले के गर्छौँ त हामी? डिभाइड गर्छौँ both side. So finally I3 भनेको 1 बाई 1.5 भनेको that is हामीले 2 बाई 3 भेट्छौँ। फ्र्याक्सनको टर्ममा लेख्नु पर्दा 2 by 3 I1 minus 0.5 लाई 1.5 ले डिभाइड गर्यो भने we get 1 by 3 I2। Let's name this equation as equation 3। ठिक छ, यो पार्ट पनि भयो। अब I3 आइसकेपछि फेरि यो I3 को भ्यालुलाई लगेर हामीले कता राखिदिउँ त? इक्वेसन 2 मा राखिदिउँ भने हामीले IX को पनि भ्यालु भेट्छौँ। Okay, let's do that. So substituting equation 3 back in equation 2, equation 2 मा लगेर राख्यो भने IX को भ्यालु हामीले भेट्छौँ, that is I2 plus I3। So I3 को ठाउँमा we can write 2 by 3 I1 minus 1 by 3 I2। So अब take simplifying 2 by 3 I1 plus 1 बाट minus 1 by 3 घट्यो, we get 2 by 3 I2 भेट्छौँ। This is our equation 4। के को रिलेसन हो? IX को रिलेसन। हेर्नु त, अब IX पनि I1 I2 को टर्ममा आयो, I3 पनि हाम्रो I1 I2 को टर्ममा आयो। भनेपछि हामीलाई Z parameter निकाल्न त्यस्तो समस्या हुने भएन। अब यति भइसकेपछि अब Z parameter निकाल्नतिर हामी अगाडि बढौँ। So setting up port voltages के के छ त हामीसँग? V1 and V2। भनेको V1 लाई सेट गर्नलाई I2 equals to 0 गर्नुपर्छ, V2 लाई सेट गर्नलाई अपोजिटमा भएको करेन्ट भनेको I1 equals to 0 गर्नुपर्छ। त्यो काम गर्छौँ हामी। सो एट पोर्ट 2, हामी पोर्ट 2 बाट पहिला स्टार्ट गर्दैछौँ, पोर्ट 2 बाट स्टार्ट गर्दैछौँ। किन त भन्दाखेरि यहाँनिरको भोल्टेज ड्रप निकाल्नुभन्दा अहिले हामीलाई पोर्ट 2 मा निकाल्न सजिलो छ। किन भन्दाखेरि यो ब्रान्चमा हामीसँग के छ त? रेजिस्टेन्स छैन। भनेपछि यो पार्ट र यो पार्ट के हो त? सर्ट सर्किटेड हो। सो तपाईँको V2 को पोजिटिभ टर्मिनल यहाँ कनेक्ट गर्नुहोस् अथवा यहाँ कनेक्ट गर्नुहोस्, नेगेटिभ टर्मिनल तपाईँले यहाँ कनेक्ट गर्नुहोस् अथवा यहाँ कनेक्ट गर्नुहोस्, के भयो त? एउटै भयो। भनेपछि V2 भन्नु भनेको के रहेछ त? यो 5 ओम रेजिस्टरको एक्रसमा भएको भोल्टेज ड्रप जति हो त्यति नै हो, किनभने यो र यो त हामीसँग प्यारलमा छ। भनेपछि त्यही रिलेसन हामीले के लेख्न सक्छौँ त भन्दा V2 equals to 5 IX। यो 5 ओम रेजिस्टेन्समा भएको भोल्टेज ड्रप के हो त? रेजिस्टेन्स टाइम करेन्ट कति त? IX current आउँदैछ। यसरी लेख्न पनि मिल्यो। अथवा होइन सर, हामी केभिएल लगाउँछौँ भन्नुहुन्छ भने, केभिएल लगाउनुहुन्छ भने पनि त आखिर कुरो त त्यही हो नि। यहाँबाट हेर्नु त, हामी एन्टी क्लकवाइजमा जानुपर्छ, किनभने I2 हाम्रो एन्टी क्लकवाइज छ। सो V2 को एक्जिट टर्मिनल प्लस V2 छ, रेजिस्टेन्स के आयो त? -5 आउने भयो।
यहाँनिर के छ त? करेन्ट आइएक्स भन्नुहोस् अथवा I2 plus I3 भन्नुहोस्, कुरोकानी त एउटै हो नि, equals to 0। So V2 equals to 5 Ix। जसरी गऱ्यो भने हाम्रो कुराकानी त एउटै हुँदो रहेछ। ल, सो केभिएल लगाएर गर्नुहोस् अथवा डाइरेक्ट एप्रोचबाट निकाल्नुहोस्, तपाईँको मर्जी। अब यति भइसकेपछि V2 त हाम्रो एज it is छँदैछ, 5 टाइम्स आइएक्सको रिलेसन त हामीले भर्खर इक्वेसन 4मा निकालिसकेका छौँ नि, that is 2 by 3 I1 plus 2 by 3 I2, ठिक छ। सो V2 equals to कति हुने भयो त? 10 by 3 I1 plus 10 by 3 I2 भयो। के छ त? V2 को रिलेसन I1 र I2 को टर्ममा आयो। Let's name this equation as equation कति? हामी 5 पुग्यौँ, 5 दियौँ। अब हेर्नु त, जेड प्यारामिटरमा V2 को रिलेसन I1 र I2 को टर्ममा आयो भने यो के हो त? This is Z21, this is Z22। यो त हामीले त एचिभ गरिसक्यौँ नि, ठिक छ। अब यति भइसकेपछि फेरि हामी पोर्ट 1 को काम सकेपछि एट पोर्ट 2 मा पुग्छौँ। पोर्ट 2 मा पुगेपछि हाम्रो के छ त? पोर्ट 2 मा, सरी पोर्ट 1 मा, पोर्ट 2 मा त गरिसक्यौँ, पोर्ट 1 मा जानु पर्यो। अब पोर्ट 1 मा के छ त हेरौँ है त। पोर्ट 1 मा जाँदाखेरि डाइरेक्टली यहाँनिर लुप लाउनलाई मिलेन, केभिएल लाउन मिलेन, किनभने यहाँसँग के छ? हामीसँग सुपर मेस छ। सुपर मेसमा त्यहाँनिर लुप लाउन मिल्दैन। सो सुपर मेस इन्क्लुड भएको लुप 1 र लुप 3 हो, त्यसलाई कम्बाइन्ड वेमा हामीले यो पाथबाट हेर्नुपर्छ। सो हेर्दाखेरि के छ त? पोजिटिभ V1, त्यसपछि के आउँछ? माइनस 8। यो 8 ओममा रेजिस्टेन्स, यो 8 ओम रेजिस्टेन्समा करेन्ट कुन छ? I3 छ नि त। सो माइनस I3 जानु पर्यो कि। Then again फेरि के छ त? यहाँनिर तपाईँले अब माइनस 5 आइएक्स लेख्नुहोस् अथवा माइनस 5 आइएक्सको ठाउँमा हामीले भर्खर निकालेको रिलेसन के छ त? V2 लेख्नुहोस्, माइनस V2 लेख्नुहोस्, तपाईँको मर्जी। के छ त? यहाँनिर नेगेटिभ टर्मिनल V2 छ, सो माइनस V2 लेख्नुहोस् and then equals to 0 भनेर केभिएल अप्लाई गर्दा पनि भयो। यो लाइन बुझ्नुहुन्छ? ल, यही कामलाई हामी त ल कन्टिन्यू गरौँ। सो we get के भेट्छौँ त? V1 minus 8 I3 minus V2 equals to 0। So यहाँबाट अब V1 को त रिलेसन हामीले भेटिसक्यौँ, सरी V2 को। सो V1 निकालौँ। सो V1 भनेको के हुने भयो त? 8 I3 plus V2 हुने भयो। अब हामीसँग I3 को पनि रिलेसन थाहा छ, V2 को पनि रिलेसन हामीले निकालिसकेको छौँ। सो 8 टाइम्स I3 भनेको हामीसँग छ 2 by 3 I1 minus 1 by 3 I2 छ, प्लस V2 भनेको हामीलाई थाहा छ 10 by 3 I1 plus 10 by 3 I2 भनेर हामीलाई यहाँसम्म थाहा छ, ठिक छ। अब यति भइसकेपछि फर्दर सिम्प्लिफिकेसन गरौँ। अब I1 I1 हेर्दाखेरि 16 बाई 3 र 10 बाई 3 छ, we get 26 by 3 I1। त्यस्तै माइनस 8 बाई 3 छ, then plus 10 by 3 छ, we get plus 2 by 3 I2 भेट्छौँ। This is equation 6। के को लागि? यो V1 को लागि, sorry, this is for our relation V1। यहाँसम्म कुरो बुझ्नु। अब V1 र V2 लाई I1 र I2 को टर्ममा निकाल्नु भनेको हामीले के निकालेको त? खासमा Z parameters निकालेको हो नि त। क्वेसनले हामीलाई Z parameter निकाल्नु भनेको छ? छैन, Y parameter निकाल्नुहोस् भनेको छ। सो Y parameter निकाल्नलाई के गर्छौँ? अब V1 र V2 मध्ये पहिला के गर्छौँ त? V2 को इक्वेसनबाट हामीले T parameter जसरी अथवा ABCD parameter जसरी लेख्छौँ। त्यसपछि बल्ल फेरि यो इक्वेसनमा लगेर हामीले फर्दर प्लट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अघि चाहिँ के गरेका थियौँ? तलको इक्वेसन गरेका थियौँ, बट भर्खर त के भन्दैछु? माथिको इक्वेसन गर्नुहोस् भन्दैछु। किन भन्दाखेरि V1 पहिला आउने हो, V2 पछि आउने हो। सो V2 पछि आउने इक्वेसनलाई हामीले पहिला टर्मिनेट गर्नुपर्छ अथवा त्यहाँबाट हामीले रिलेसन निकाल्नुपर्ने हुन्छ। So we have to write from equation 5। Equation 5 बाट हाम्रो रिलेसन अब के लेख्न सकिन्छ त भन्दा 10 बाई 3 I1। किन भन्दाखेरि हाम्रो ABCD प्यारामिटर्समा V1 र I1 भेट्ने हो। V1 को रिलेसन के आउँछ त? यहाँ AB, यहाँ CD हुन्छ। Here comes V2, here comes V2, here comes minus I2, here comes minus I2। भनेको समहाउ हामीले यो सेकेन्ड इक्वेसन अगाडिको V1 र V2 मध्ये यो जुन सेकेन्ड इक्वेसन हो, सेकेन्ड इक्वेसनबाट ABCD प्यारामिटरको सेकेन्ड इक्वेसन हामीले एचिभ गर्न खोज्ने हो। त्यही भएर हेर्नु त हामीसँग के छ त? I1 V2 I2 चाहिनु पर्ने हो। यहाँ पनि हेर्नुहोस् त I1 V2 I2 छ नि त। सो यहाँबाट I1 निकाल्न हामीलाई केही समस्या भएन, भएन नि। So we get 10 by 3 I1 equals to V2 minus 10 by 3 I2 भेट्छौँ। सो I1 भन्नु भनेको यो 10 बाई 3ले त डिभाइड गर्ने हो। सो रेसिप्रोकल हुन जान्छ। So 3 by 10 V2 minus 10 by 3लाई 10 by 3ले divide गऱ्यो भने 1, that is simply I2 हुन जाने भयो। This is our equation 7। 6सम्म पुगेका थियौँ होला हामी। This is our equation 7। अब हेर्नुहोस् त, यो I1 equals to 3 by 10 V2को coefficient भनेपछि this is our C। त्यसपछि I2को अगाडि माइनस डी हुनुपर्ने, माइनस त छ बट केही पनि छैन भने 1 हो। That coefficient is के त? डी। हामीले सी र डी एचिभ गरिसक्यौँ। अब के निकाल्ने त? एबी निकाल्ने काम। एबी निकाल्नलाई फेरि कुन त? यो इक्वेसनले दिने हो। सो यो इक्वेसनमा अब के छ त? V1 चाहिने हो नि त हामीलाई। हेर्नु त, V1 चाहिने हो। सो V1लाई एज it is राख्छौँ। सो फ्रम इक्वेसन्स अगाडिको कुन छ? This is VI and त्यसमा कुन त? यो जुन छ, अभियसली भी डबल I भनौँ। We can write V1 equals to, अगाडिको इक्वेसन कपी गरौँ, 26 by 3 I1 plus 2 by 3 I2 छ। Then I1को रिलेसन हामीले यसले रिप्लेस गर्छौँ। So 26 by 3 times 3 by 10 V2 minus I2 plus 2 by 3 I2। We get अब 26, 3 3 cancel out हुन्छ भित्र मल्टिप्लाई गर्दा। सो 26 बाई 10 हुन जान्छ। सो 26 बाई 10लाई पनि काट्यो भने हामीले कति भेट्छौँ त भन्दाखेरि 13 बाई 5, टूले क्यान्सल आउट गरेर 13 by 5 V2। त्यसपछि this multiplies this भनेपछि minus 36, sorry, 26 by 3 I2 plus 2 by 3 I2 हाम्रो एज it is छ। अब I2 I2को सिम्प्लिफिकेसन गरेपछि we get 13 by 5 V2 minus 26 plus 2 भनेपछि माइनस 24 बाई 3 भनेको माइनस 8 I2 आउने भयो। This is V1को relation. Let's name this equation as equation 8। अब यति आइसकेपछि this coefficient is what? This is coefficient A, this is coefficient B भनेपछि हेन्स अब हाम्रो एबिसिडी प्यारामिटर निस्कियो। हेन्स टी प्यारामिटर भन्नु अथवा एबिसिडी प्यारामिटर भन्नु हाम्रो निस्कियो। यहाँनिर ए आउँछ, यहाँ बी आउँछ, यहाँ सी आउँछ, यहाँ डी आउँछ। So what is A? 13 by 5। What is B? 8, not minus 8 है। हामीसँग त फर्मेटमै माइनस हुनुपर्ने हो नि त। माइनस डीको ठाउँमा, सरी, माइनस बीको ठाउँमा अलरेडी हामीसँग माइनस छ भने त माइनस माइनस कम्पेयर गरेर फाल्छौँ। सो बीको ठाउँमा हामीले 8 भेट्यौँ। Then similarly C र डीको भ्यालु, सी is हाम्रो लागि 3 by 10 and D is हाम्रो लागि, sorry, not minus 1, this is 1। This is हाम्रो एन्सर। कुरो बुझ्नुहुन्छ? सो के गर्ने त? मजाले आँखा चिम्लेर फर्स्टमा जेड प्यारामिटर निकाल्ने, त्यसलाई कन्भर्ट टु टी प्यारामिटर अथवा एबिसिडी प्यारामिटर जे भन्नु छ त्यसमा कन्भर्ट गर्ने।